तनहुँ पहाडको चुडा रम्भा गाउँ रमाइलो थियो। त्यही गाउँको आचार्य वंशमा भानुको जन्म भयो। बाजे श्री कृष्ण र बाबु धनञ्जय कुलीन परिवार थियो। बाजेकै छत्र छाया र मायामा उनको बाल्यकाल बित्यो। पढाइका तृष्ण थिए उनी, साहित्यमा रुचि बस्यो। बानी व्यवहारमा मिलनसार थिए, बाजेकै बानी पस्यो। गाउँघरमै शिक्षा लिँदै भानु सतमार्गमा बढ्दथे। मेला पात चाडबाड आदिमा कवितामै बात गर्दथे। मामा घर मानहु गएर एक दिन घर फर्कदै थिए उनी। बाटोमा प्यास घाम अति भयो, ढल्किए रुखको मुनि। घाँस काट्दै थिए एक घाँसी पल्छी छेउमा कतै। बातु मार्ने निहुमा भानु पनि निकै गए उतै। भानुले घाँसीलाई सोधे, घाँस किन काट्दैछौ भनी। घाँसीले भने, घाँस बेची धन कमाई कुवा खनाउने। अनि घाँसीका कुरा सुनेर भानुको तत्कालै चेत खुल्यो। मनमा कुरा घुमेर सोचे बसे अनि कविता फुर्यो। म जन्म घाँसतिर मन दिन धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसे दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज किन यस्तो। धन्यवाद।